किन भन्नुहोस् त?
चाहिँ कहाँबाट सिक्यो? बाबाहरू डिस्कसन गर्छ, तपाईँ डिस्कस गर्नुहुन्छ घरमा जुन प्रकारले उहाँले बोलेको हुन्छ नि एकदम औला ठट्टाइ ठट्टाइ,
होइन
होइन, विशेष गरेर
यो चाहिँ कसरी आयो, कसरी आयो यो चाहिँ दृश्यको यो चाहिँ यो आक्रोश कहाँबाट आयो?
होइन, अब हजुर आफ्नो आक्रोश भन्दा पनि अब परिस्थिति काल होइन, आफ्नो आफ्नो इन्ट्रेस्ट होइन, आफ्नो जुन कुरामा इन्ट्रेस्ट छ त्यो कुराले नै अब धेरै कुरा बताउँछ होइन।
यो आक्रोश परिस्थितिले सिकायो आफूले। अच्छा,
पोलिटिक्स पनि राम्रो हो नि, किन राम्रो होइन? आफ्नो politics is the best platform for social work. Social वर्कको लागि चाहिँ एकदम राम्रो, समाज सेवा गर्नुको लागि चाहिँ एकदम राम्रो होइन। तर पोलिटिक्सलाई मान्छेले के बनाएको छ अहिले? गरी खाने भाँडा बनाएको छ नि त, हो किन भन्नुहोस् त? साधन केही छैन। आज तपाईँ नेताहरू पहिला साइकल धरी नहुने नेताहरू कसरी फर्चुनरमा चढ्यो, कसरी थारमा चढ्यो, कसरी स्कर्पियोमा चढ्यो, कहाँबाट त्यत्रो त्यत्रो बिल्डिङ बनाउने उयो आयो, कहाँबाट त्यत्रो त्यत्रो जमिन किन्यो? उनीहरूले के सोच्छ? पोलिटिक्स चाहिँ खालि पैसा कमाउने माध्यम हो, पावरमा आऊँ त्यहाँबाट लुटेर जाउँ, होइन नि। पोलिटिक्स भनेको एउटा जनतालाई सेवा गर्ने माध्यम।
थ्रेटनिङहरू आउँछै आउँछ, तर यहाँबाट भनिरहनु नमिल्ला मैले, किनभने प्रायः सबैले हजुर हजुर प्रेसर
आयो थिएटर आयो, प्रेसर भयो, प्रेसर भयो, प्रेसरमा पनि तपाईँले सोचे नै होइन, सही समय होइन, नानीलाई बरु त्यहाँ लैजाउँ र ठिकै छ होइन, लु let's see जे होगा देखा जाएगा भने।
हजुर त्यस्तै छ। र गाउँ बस्तीमा बिमारीहरू छ, बाटोघाटो र कमिटी हल मात्रै बनाएर होइन, कतिजना बिमारी अवस्थामा छ, पैसा नभएर नानीहरू पढाउनु सकेको छैन होइन। त्यो हेर्दाखेरि र त्योपट्टि रुचि भएकोले गर्दाखेरि ठिकै छ, मैले पनि सोचेँ ठिकै छ।
हिनामिना भएको त अब टाकटुकमा हो नि, नगरपालिकामा हेर्नुहोस् हाई राइज बिल्डिङको होइन, त्यहाँनिर कमानमा हेर्नुहोस् पिएफको घोटाला, टिस्टा बाढ पीडित दुधेको पैसाहरू खाएको सरपटर छ नि।
कहाँ कहाँ देखेको छ दृश्य त्यो? अच्छा,
अब बाटो बनाउँछ भनेर नयाँ अलकत्र भोटको अगाडि नयाँ अलकत्र थाप्छ भने थुप्ले टालेको मात्रै हुन्छ होइन। त्यो पैसाहरू करोड करोड पैसाहरू कहाँ गयो होइन, हो किन भन्नुहोस् त? अब जलजीवन मिसनमा हेर्नुहोस् पानी लसेप्रो छ होइन, भट्टङटङ लिस्टहरू निकाल्दैछ त होइन हरूले दाजुहरूले।
अहिले हामी छौँ श्रमिक भवनमा र हाम्रो साथमा छ दृश्य गुरुङ, जो लगातार जनताको हितको लागि र एउटा आवाज उठाइराखेको छ कि हाम्रो हक अधिकार हाम्रो खोसिरहेको छ त्यो पाउनुको लागि। र दृश्य है, जुन प्रकारले यो अचानक हामी देख्छ नि है कि यो भयो त्यो भयो होइन, यहाँ घोटाला भयो, यो हुनु हुँदैन भन्दाखेरि, र ठिकै यो जेनजी मुभमेन्टको होइन नेपाल हुने बित्तिकै होइन दृश्यले भिडियोहरू जारी गर्यो, यो कहाँबाट आयो अचानक दृश्य?
अचानक चाहिँ सम्पूर्णलाई नमस्कार भन्दै है, र हिमालय नेटवर्क हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो दृश्य गुरुङको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउँदै है, र स्वरूप दालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्वरूप दाले सोध्नुभयो कि कहाँबाट यो विचारधारणा कहाँबाट आयो भन्दाखेरि चाहिँ जुन जेनजी मुभमेन्ट है नेपालमा जुन भ्रष्ट नेताहरू होइन, अब नेपाल अर्कै देश भए तापनि अब भ्रष्ट नेताहरूले गर्दाखेरि त्यहाँनिर हामी जस्तै 19, 20, 21 वर्षको युवाहरू होइन, युवाहरू सडकमा उत्रिनु बाध्य भयो नि होइन। त्यस्तै प्रकारले हाम्रो यहाँनिर दार्जिलिङमा पनि अहिले चारैतिर त भ्रष्टाचार भइरहेको छ नि त होइन। तपाईँको नालाको पैसा आएर त्यसमा पनि पैसा खाएको छ होइन, झोडाको त्यसमा पनि पैसा खाएकै छ, रोडको कामदेखि लिएर पानीको कामदेखि लिएर सानो सानो कुराहरूमा आज भ्रष्टाचारै भ्रष्टाचार छ नि त। सो त्यस कारणले गर्दाखेरि अब हामी पनि युवाहरू चाहिँ अघि आएर होइन त्यो नेपालको जस्तै तोडफोड गर्ने होइन, र पनि हाम्रो विचारधाराको चाहिँ हामीले आवाज उठाउनु सक्नुपर्छ होइन। हामी युवाहरूलाई साह्रै हेला होचो भयो, थिचोमिचो भयो।
मतलब कि जेनजी मुभमेन्टले गर्दाखेरि काहीँ न काहीँ अझै प्रेरणा आयो कि हामी पनि युवाहरू चाहिँ यस्तो आवाज उठाउन सकिँदो रहेछ सत्तालाई ढाल्नुको लागि र नयाँ एउटा परिवर्तन र एउटा नयाँ सिस्टम ल्याउनुको लागि भनेर चाहिँ त्यसको लागि चाहिँ यो आवाज बोलिरहेको, बुलन्द बोलिरहेको थियो।
हजुर हजुर, त्यो हामीले चाहिँ परिवर्तन ल्याउनु सक्दो रहेछ हामी युवाहरूको जस्तो युवाहरूकोमा त्यस्तो क्षमता छ भनेर चाहिँ हामीले चाहिँ त्यो धारणा चाहिँ मनमा आयो कि, तर त्यहाँको जस्तै यस्तो त्यस्तो तोडफोड त्यो आफ्नै सम्पत्ति जलाउनु शान्ति।
युवाहरूकोमा त्यो क्षमता छ भनेर, तर शान्तिपूर्वक चाहिँ त्यो गर्नुपर्ने हो भनेर।
हजुर।
हाम्रो साथमा है दृश्यको है पापा पनि हुनुहुन्छ होइन। जुन प्रकारले दृश्यले आवाज उठाइराखेको थियो होइन, के अरे यो जुन घोटाला भएको यसको विरुद्धमा, र के लाग्यो कि होइन यो नानीहरूलाई हुन्छ नि यस्तो खाले यस्तो जेनजी जुन मुभमेन्ट भयो त्यो अगाडि बढाउनु भनेको कतिसम्म सटिको लागिरहेको छ र भविष्य के कस्तो खाले देखिराख्नु भएको छ?
सबैलाई नमस्कार, यो च्यानल हेरेर बस्नुभएको है सबैलाई। र विशेष गरेर तपाईँले सोध्नु भएकोमा म के भन्न चाहन्छु भने गणतन्त्रमा अब सबैले बोल्नु पाउँछ है आफ्नो हक र अधिकारको लागि। त्यही मात्र नभएर अहिलेको नानीहरू पढेको छ, शिक्षित छन् र उहाँहरूले हामीले भन्दा पहिलाकोले भन्दा धेरै बुझिसकेको छ र भ्रष्टाचार विरोध हुनुपर्छ र भ्रष्टाचार रोक्नुपर्छ। पहाडमा हाम्रो एकदमै ज्यादा भ्रष्टाचार भयो, विशेष गरेर कमाने बाबाआमा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो नानीहरूलाई राम्रोसँगले पढाउन सकेको छैन र यो भ्रष्टाचारको कारणले गर्दा विकास हुन सकेको छैन। जुन विकास गर्नु थियो अहिलेको जेनेरेसनले त्यो विकास पहिलाको जेनेरेसनले त्यो विकास गर्नु सकेन र अबको नानीहरू हामी लाटिनु हुँदैन, हामी चङ्खो बाठो छौँ। हामीले यो के अरे घोटाला मात्र नभएर थुप्रै थुप्रै कुरोहरूमा नराम्रो कुरोहरूमा पहाडको भइरहेको यो नराम्रो घटनाहरूलाई देखि हामी आवाज उठाउनुपर्छ भन्ने जुन
तर आवाज चाहिँ अब होइन नानीले उठाइराखेको छ होइन, छोराले उठाइरहेको छ, के यस्तो लाग्छ कि होइन ऊ अहिले सही छैन, हामी बरु होइन मै बरु उठाउँछु अहिले आवाज बरु जनताको हितको लागि भनेर, किनकि उहाँले त अहिले लडिरहेको छ, उहाँले त आवाज उठाइरहेको छ भन्दाखेरि कति सठिक लाग्छ कि होइन न्यू जेनेरेसनले उठाएको नै राम्रो जस्तो लागिरहेको छ?
होइन। अब यस्तो छ नि, अब म आवाज उठाउँदिनँ भनेको होइन, सक्दिनँ भन्नु चाहेको नि होइन, तर जुन दृश्यले आवाज उठाएको छ त्यसमा आज सर्वोपर एकदमै उहाँलाई सपोर्ट गर्नुको लागि नै म स्वयं बाबा भएर अगाडि निक्लेको छु है। नत्र त अहिलेको जेनेरेसनमा हेऱ्यो भने आमा बाबाले राजनीतिकमा पस्नु हुँदैन भनेर नानीहरूलाई एउटा डर देखाउने गर्छ, तर म चाहिँ त्यो होइन, जुन उसको विचारधारणा छ स्वच्छ वातावरण हुनुपर्छ पहाडमा र मान्छे बोल्नु सक्नुपर्छ, थिचोमिचोको गर्नु दिनु हुँदैन, आवाजलाई दबाउनु दिनु हुँदैन र यसरी नै जुन हामी आवाजलाई नदबाएर बोल्नु सक्नुपर्छ आफ्नो हक र अधिकारको लागि भन्ने जुन सोच विचार छ यही धारणालाई नै लिएर नै म उहाँलाई सपोर्ट गर्दैछु। र
तर नानीको अहिले लाग्दैन अलिकति अहिले अझै एजुकेसनमा अलिक ध्यान दिनुपर्ने हो। यो समय त छ नि त, यो समय त जस्तो तपाईँ छ बोल्नु, अरू पनि धेरै आवाजहरू छ नि त, आवाज त उठाइराखेको छ नि त मान्छेले, हो कि होइन? तर अहिले उसलाई होइन अलिक एजुकेसनमै लानुपर्ने हो जस्तो लाग्छ कि होइन अहिले बरु आवाज उठायो भने सठिक हो जस्तो लागिरहेको छ, किनकि आवाज उठाउनु त धेरैजना उठाइरहेको छ तर परिवर्तन चाहिँ भएको छैन नि त।
परिवर्तन भएको छैन, तपाईँले ठिकै भन्नुभयो।
हजुर,
त्यही छ। अब यो जब 12वीं क्लास पास गर्यो र जब कलेज गर्ने अवस्थामा सायद हामी यही कमानको रोजगार एकदमै कम्ती भएकोले आफ्नो नानीलाई पढाउने इच्छा हुँदा पनि कलेज गर्नु सकिनँ र हामी कमान क्षेत्रमा परेको हुँदाखेरि हामीले कलेज गराउनुको लागि रुम भाडा होइन दिनुपर्छ, उहाँलाई बस्ने खानेको सबै बन्दोबस्त गरिदिनुपर्छ नानीहरूलाई कलेज पढाउनुको लागि। धेरै कलेज हाले भनेर मात्र भएन, नानीले के सिक्छु भन्दैछ के गर्छु भन्दैछ त्यसलाई पुर्याउने आमा बाबाको क्षमता हुनु पर्यो। आज त्यही नभएर नै मेरो नानीलाई कलेज जोइन गराउनु सकिनँ र आउँदो दिनमा म मेरो नानीलाई अझै कलेज जोइन गरेर पढ्ने मैले सोचिसकेको छु, पढाउने है, चाहे त्यो बाख्रा बेचेर हुन्छ कि खसी बेचेर हुन्छ कि गाई बेचेर हुन्छ, मेरो नानीलाई यो पालि फेरि कलेज पढाउने ठुलो
पढ्न सकिरहेको छ भन्दा दृश्यमले चाहिँ के सोचिरहेको छ, अब चाहिँ भविष्य के सोचिरहेको छ, के चाहिँ गर्नु मन लागिरहेको छ?
हजुर ठिकै हो। अब हेर्नुहोस्, इन्डियाभरिमा अब भारतवर्षमा सबैभन्दा धेर पपुलेसन भएको 18 वर्षदेखि 25 वर्ष 30 वर्षसम्मको युवाहरू हो, धेरभन्दा धेर पपुलेसन। तर हामी जुन अहिले पहाडभरिको होइन भारतवर्षभरिको जुन अर्थव्यवस्था छ, जुन आज पोलिटिकल होइन नेतागिरी उयो अवस्था छ आज टुप्पो टुप्पोकोहरू, र त्यस्तोहरू खालि खालि हामीले बुढौली मान्छेहरू मात्रै देख्छौँ, बुढौली पाखाहरू मात्रै देख्छौँ नि त, हो किन भन्नुहोस् त?
तर यो बोल्नु चाहिँ कहाँबाट सिक्यो? बाबाहरू डिस्कसन गर्छ, तपाईँ डिस्कस गर्नुहुन्छ घरमा जुन प्रकारले उहाँले बोलेको हुन्छ नि एकदम औला ठट्टाइ ठट्टाइ,
होइन
होइन, विशेष गरेर।
यो चाहिँ कसरी आयो, कसरी आयो यो चाहिँ दृश्यको यो चाहिँ यो आक्रोश कहाँबाट आयो?
होइन, अब हजुर आफ्नो आक्रोश भन्दा पनि अब परिस्थिति काल होइन, आफ्नो आफ्नो इन्ट्रेस्ट होइन, आफ्नो जुन कुरामा इन्ट्रेस्ट छ त्यो कुराले नै अब धेरै कुरा बताउँछ होइन।
यो आक्रोश परिस्थितिले सिकायो आफूले। अच्छा,
आज धेरैजना युथ्सहरू छ तर उनीहरूको चासो चाहिँ खालि पढेर पाइलट हुँ, इन्जिनियर हुँ, डक्टर हुँ, पछि गएर आर्मी हुँ, पुलिस हुँ। तर युवाहरूले, अहिलेको युवाहरूले भन्दैन भोलिको दिनमा पढेर म एमपी हुन्छु, एमएलए हुन्छु, सिएम हुन्छु, पछि गएर म ठुल्ठुलो पोलिटिसियन हुन्छु, यो चाहिँ भन्दैन नि त। र हाम्रो हजुर हजुर यो पोलिटिक्समा पनि रुचि आओस्, पोलिटिक्स पनि राम्रो हो नि, किन राम्रो होइन?
यसमा पनि रुचि चाहिँ आओस् भनेको दृश्यले चाहिँ भन्दैछ कि पोलिटिक्समा पनि रुचि दिएर आओस्।
आफ्नो politics is the best platform for social work. Social वर्कको लागि चाहिँ एकदम राम्रो, समाज सेवा गर्नुको लागि चाहिँ एकदम राम्रो होइन। तर पोलिटिक्सलाई मान्छेले के बनाएको छ अहिले, गरी खाने भाँडा बनाएको छ नि त, हो किन भन्नुहोस् त? साधन केही छैन। आज तपाईँहरूले देख्नुहुन्छ त नेताहरू पहिला साइकल धरी नहुने नेताहरू कसरी फर्चुनरमा चढ्यो, कसरी थारमा चढ्यो, कसरी स्कर्पियोमा चढ्यो, कहाँबाट त्यत्रो त्यत्रो बिल्डिङ बनाउने उयो आयो, कहाँबाट त्यत्रो त्यत्रो जमिन किन्यो। उनीहरूले के सोच्छ, पोलिटिक्स चाहिँ खालि पैसा कमाउने माध्यम हो, पावरमा आऊँ त्यहाँबाट लुटेर जाउँ, होइन नि। पोलिटिक्स भनेको एउटा जनतालाई सेवा गर्ने माध्यम हो। अनि म सानैदेखि नै अब सोसियल वर्कमा चाहिँ अब सोसियल वर्क गर्नु चाहिँ मलाई इच्छा लाग्थ्यो होइन। कहाँनिर अब उयो गाउँघरमा होइन, कहाँनिर पूजाहरू हुन्थ्यो होइन, कहाँनिर अब बिमारीहरूलाई होइन दबाई पूजा, हजुर दबाई अब कसै घर कसै गाउँमा कसै अब बिमारी बुजुर्ग होइन ठुल्ठालो अवस्थामा पुग्दाखेरि अब नानी यस्तो गर उस्तो गर होइन, बिमारीलाई दबाई ल्याइदिए, त्यस्तोहरू चाहिँ मलाई इन्ट्रेस्ट थियो क्या।
सोसल वर्कमा चाहिँ पुरा रुचि गरिराखेको थियो, त्यस्तो गरिरहेको थियो। जब होइन, जब दृश्यले यस्तो आवाजहरू उठायो होइन, कति थ्रेटिङहरू आयो कसैबाट कि होइन अब जिटिएको क्षेत्रबाट होस् होइन, किनकि उहाँले त सिधा ताकेर भन्दैछ नि त होइन, जिटिएलाई सिधा एकदम निशाना लगाइराखेको छ नि त, भनिरहेको छ यो घोटाला अब त्यो गर्नुपर्छ, बेसी त्यो भयो भनेर। के
अब मैले यहाँबाट भनिरहनु पर्दैन है, किनभनेदेखि विगतको दिनमा तपाईँहरूले हजुर सञ्चारमा यो च्यानल मार्फत सञ्चारमा होइन त्यस्तो अब होइन है, अब त्यस्तो भन्दा नि अब के अरे नानी अब त्यो सानो उमेरको नानी त्यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन भन्दै थियो होइन।
त्यो एउटा भिडियोहरू पनि एउटा त्यो कल रेकर्डहरू पनि के भइरहेको थियो, कसले चाहिँ गरेको थियो तपाईँहरूलाई कल गरेर यस्तो थ्रेट दियो कसैले?
तर एक्चुअली नि योपालि भोट हाल्नु पाउने उसको एकदम के अरे
18 वर्ष पुग्यो, 19 वर्ष पुग्यो।
हजुर अपर्च्युनिटी छ होइन, उसले भोट लगाउनु सक्छ। र के अरे अब त्यस्तो पोलिटिकलमा या कुनै मान्छेलाई त्यसरी भन्दाखेरि त अभियसली आउँछै आउँछ, त्यो एकदम त्यो थ्रेटनिङहरू आउँछै आउँछ। तर यहाँबाट भनिरहनु नमिल्ला मैले, किनभने प्रायः सबैले हजुर हजुर प्रेसर
तर आयो थिएटर आयो, प्रेसर भयो, प्रेसर भयो, प्रेसरमा पनि तपाईँले सोचेन होइन यो सही समय होइन, नानीलाई बरु त्यहाँ लैजाउँ र ठिकै छ होइन, लु let's see जे होगा देखा जाएगा भने त्यस्तै छ।
हजुर त्यस्तै छ। अरू विशेष गरेर के हो भनेदेखि चाहिँ मैले त्यही सोचेँ, तर एक दुईपल्ट त सम्झाएँ नानीलाई, तर यो पटक्कै नमान्यो, किनभने अजय सरको जुन भिजन थियो होइन भ्रष्टाचार विरुद्ध र कमान बस्तीको 220 रुपियाँले पुग्दैन भन्ने, र गाउँ बस्तीमा बिमारीहरू छ, बाटोघाटो र कमिटी हल मात्रै बनाएर होइन, कतिजना बिमारी अवस्थामा छ, पैसा नभएर नानीहरू पढाउनु सकेको छैन होइन। त्यो हेर्दाखेरि र त्योपट्टि रुचि भएकोले गर्दाखेरि ठिकै छ, मैले पनि सोचेँ ठिकै छ।
ठिकै छ बरु है, गरोस् भनेर है। अनि तर अब यो के अरे टी गार्डनको इस्यु छ होइन, के के इस्यु जस्तो लाग्छ होइन दृश्यलाई, जो चाहिँ पहाडमा गम्भीर छ, त्यसको लागि जेनजी उठेर चाहिँ होइन सडकमा एक आवाज उठाउनु पर्ने लागिरहेछ।
अब हेरौँ भने त अब पहाडमा त लचेप्रो छ नि हो, स्थितिहरू त लचेप्रो छ, पानी भयो, बाटोघाटो भयो। आज भन्छ सत्ताधारीले विकास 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 होइन, तर विकास त कहाँ छ र? सबै त श्रमदान गरेर उनीहरूले श्रमदान गरेर होइन, गाउँघरको मान्छेहरू श्रमदान मिलेर अजय एडवर्ड्सज्यूको यसमा अलिकति हात बलियो बनाएर अजय एडवर्ड्सज्यूको सहयोगमा।
अजय एडवर्डको चाहिँ के मनपर्छ? किनकि होइन जब यो गर्दाखेरि के सोचेको थियो कि म अजय एडवर्डमै गएर नै त्यहाँ गएर नेतृत्व गर्छु कि मतलब कि यो आवाज उठाउँछु अजय एडवर्डको प्लेटफर्ममा, यसो सोचेको थियो? के मन पर्यो अजय एडवर्डको र अजय एडवर्डलाई चाहिँ चुन्नुमा होइन बाध्य पर्यो?
हजुर होइन, अब पहाडको नेताहरूभन्दा भिन्नै छ उहाँको सोच, उहाँको विचार।
के सोच, के मन पर्यो अजय एडवर्ड?
उहाँको अजय एडवर्ड्सले जुन आफ्नो गोजीको पैसा खर्च गरेर होइन, आफ्नो ग्लेनेरिसको पैसा खर्च गरेर जुन मान्छेलाई गाउँमा, मैले पनि पहिला मेरो पनि रुचि पहिलादेखि त्यही हो, गाउँ गाउँ गएर सेवा गरिरहेको छ, सोसियल वर्क गरिरहेको छ होइन। गाउँ गाउँ गएर उहाँले आफ्नो गोजीको पैसा खर्च गरेर उहाँले ब्रिज बनाइरहेको छ होइन, बाटोघाटो बनाइरहेको छ, बिमारहरूलाई असहाय छ।
त्यो चाहिँ मन परेको अजय एडवर्डको,
हजुर अरू नेताहरूले कसले गर्छ र होइन? बीजेपी आउँछ यहाँनिर होइन, अरू सांसदहरू आउनुहुन्छ, ढाँटेर ढाँटेर जानुहुन्छ होइन, बिजिपिएमकोहरू आउनुहुन्छ यहाँनिर, भ्रष्टाचारै भ्रष्टाचार गरेर मात्रै जानुहुन्छ, गुन्डागर्दी। आज पहाडमा गणतन्त्र फर्काएर ल्याएको छ, शान्ति फर्काएर, कहाँ शान्ति छ भन्नुहोस् त? कहाँ शान्ति छ? पत्रकार कुटेकै हो होइन, मान्छे उयो गरेको विभिन्न गरेकै हो नि त, शान्ति त कहीँ पनि छैन नि त, हो किन भन्नुहोस् त? पहाडमा शान्ति शान्ति भन्छ होइन। सो त्यसले कारण गर्दाखेरि अजय एडवर्ड्सज्यूले चाहिँ अब युवाहरूलाई चाहिँ उयो प्रेरणा, हजुर प्रोत्साहन दिनुहुन्छ कि अब चाहिँ बुढौली मान्छे होइन, अब चाहिँ युवाहरू अगाडि आउनुभयो।
प्रोत्साहन गर्छ,
इक्जाम्पल दिउँ भने हाम्रो पूर्व नगर पार्षद श्री रितेश पोटेलज्यू होइन, एकदम युवा हो नि त उहाँहरू। नभए त अरू पार्टीकोहरूले त के गर्नु, बुढौलीहरूलाई मात्रै चेयरम्यान दिन्छ नि त, हो किन त? सभासद पनि बुढौली, चेयरम्यान पनि बुढौली, पञ्चायतमा पनि बुढौली, युवामाथि चाहिँ उहाँको एकदम विशेष पहल छ नि त।
मतलब कि अजय एडवर्डको त्यो नेतृत्व युवामाथि चाहिँ छ। तर ऋषिले चाहिँ के कसो खाले आशा अपेक्षा राखिरहेको छ अजय एडवर्डसँग?
आशा अपेक्षा त मेरो मात्रै होइन होइन, सम्पूर्ण पहाडको नै अजय एडवर्ड्सज्यू एउटा अन्तिम आशा हुनुहुन्छ होइन।
अन्तिम आशा
हजुर उहाँ छैन भने अब उहाँ चाहिँ यो 26को इलेक्सनमा चाहिँ अजय एडवर्ड्स अनि उहाँको समूह चाहिँ विफल भयो भने चाहिँ हामी जाति।
अजय एडवर्डलाई चाहिँ तपाईँ के हेर्नु चाहन्छ, के चाहिँ कहाँ पुगेको देख्नु चाहन्छ अजय एडवर्डलाई?
अजय एडवर्ड्सलाई त ज्यूलाई त अब हामीले कहाँ पुगेको देख्न चाहन्छौँ भने उहाँ चाहिँ अब जातिको होइन एउटा उच्च नेता भएको होइन, जातिलाई चाहिँ उहाँले उत्थान गरेको चाहिँ उहाँले हेर्नु
र कुन चाहिँ जग्गामा चाहिँ जानु छ? जस्तो कि अब यो जिटिए चिफ भयो, एमएलए भयो, एमपी भयो, के देख्नु चाहन्छ यस्तो दृश्यले चाहिँ के सोचिरहेछ?
होइन। त्यो त अब
हामीलाई नेतृत्व गर्ने चाहिँ यो पोजिसनमा चाहिँ होस् ताकि हाम्रो होइन पहाडको लागि चाहिँ एउटा होइन शुभ सङ्केत दिन्छ भन्न सक्छ।
हजुर अब होइन, त्यो त्यस्तो मैले त सोचेको छुइनँ होइन। र पनि अब अजय एडवर्ड्सज्यू गएर होइन उहाँकै नेतृत्वमा धेरैजना अब युवाहरूले त्यहाँ अब नेता पोलिटिक्समा अब धेरै राम्रो नेतृत्वहरू जन्माओस् होइन, युवा नेतृत्वहरू चाहिँ उहाँले जन्माओस् भन्ने त्यो चाहिँ म देख्न चाहन्छु।
त्यो चाहिँ जान्छ।
हजुर,
भ्रष्ट भनेको करप्सन भनेको कहाँ कति धेरै भइरहेछ र दृश्यले चाहिँ हेरेको छ त्यो करप्सन त्यहाँ भएको हिनामिना भएको
हिनामिना भएको त अब टाकटुकमा हो नि, नगरपालिकामा हेर्नुहोस् हाई राइज बिल्डिङको होइन, त्यहाँनिर कमानमा हेर्नुहोस् पिएफको घोटाला, टिस्टा बाढ पीडित दुधेको पैसाहरू खाएको सरपटर छ नि।
कहाँ कहाँ देखेको छ दृश्यले? अच्छा,
अब बाटो बनाउँछ भनेर नयाँ अलकत्र भोटको अगाडि नयाँ अलकत्र थाप्छ भने थुकले टालेको मात्रै हुन्छ होइन। त्यो पैसाहरू करोड करोड पैसाहरू कहाँ गयो होइन, हो कि भन्नुहोस् त। अब जल जीवन मिसनमा हेर्नुहोस् पानी लसेप्रो छ होइन, बटङटङ लिस्टहरू निकाल्दैछ त होइन हरूले दाजुहरूले। भ्रष्टाचार त अब जहाँ पायो त्यही हो नि
जे पनि यस्तो आवाजहरू उठाउँदाखेरि के डर लागेन? सुरु सुरुमा अजय एडवर्ड पनि थिएन।
होइन। डर त हजुर होइन, अब त्यति डर त लागेन होइन, तर अब अजय एडवर्ड्स जो छ होइन, म मात्रै होइन सम्पूर्ण जसले चाहिँ सत्यको आवाज उठाउँछ होइन, अन्यायको खिलाफ आवाज उठाउँछ उहाँहरूको पक्षमा चाहिँ सदैव अजय एडवर्ड्सज्यू साथमा रहन्छ, रहने पनि छ।
जेनजीहरूलाई के भन्न चाहन्छ?
जेनजीहरूलाई पनि म त्यही भन्न चाहन्छु, मेरो साथीहरू होइन, सम्पूर्णले आफ्नो आवाज उठाउनुहोस् होइन। हजुरहरू अब पढ्नु भएको छ भने पनि हजुरहरू आउनुहोस्, बोल्नुहोस् होइन। आज हामी युवाहरूलाई होइन त्यस्तो ठुलो अन्याय भइरहेको छ, फेक टेटहरू जस्तो एउटा इक्जाम्सहरू गराएर, फेक टेटहरू जस्तो एउटा घोटाला गरेर होइन हाम्रो युवाहरू कहाँनिर चाहिँ विदेशतिर काम गर्दै थियो हाम्रो युवाहरू, त्यो विदेशको काम छोडी छोडी यहाँनिर टेट इक्जाम होइन आफूले पढाउनु पाउँछु होला, आफूले के शिक्षा अर्जन गर्नु, शिक्षा दिनु सक्छु होला मेरो नानीलाई भन्ने सोच विचार लिएर आएको थियो, तर त्यो के भयो, फेक टेट भयो होइन।
त्यो फेक भयो, फेकले गर्दाखेरि चाहिँ त्यस्तो अन्यायको लागि चाहिँ आवाज उठाउने चाहिँ जेनजी आओस् र
त्यस्तो अन्याय छ। हजुर, जेनजीको।
राजनीतिक भनेको सबैले राजनीतिकमा गयो भनेदेखि चाहिँ अब राजनीतिक चाहिँ बदनाम एउटा शब्द भनिन्छ है, तर अघि दृश्यले भने जस्तै राजनीतिक भन्ने एउटा सेवा गर्ने जग्गा हो होइन, प्लेटफर्म हो। मान्छेलाई सेवा गर्नु त्यहाँनिर आओस्, सबैजना आओस् है।
सबैजना आओस्।
र पढेको नानीहरू पढेर खालि आर्मी अघि भनेको जस्तै त्यस्तो होइन होइन, आएर अब सेवा गर्नु, यसमा ठुलो अब सेवा गर्नु सकिन्छ र पैसै मात्र ठुलो कुरो होइन। र यो जुन अहिलेको नानीहरू पढेर त्यो पढाइलाई सठिक जग्गामा पुर्याउनु सकोस् र आफ्नो आवाजलाई राख्नु सकोस्, बुलन्द पार्न सकोस्।
ल हुन्छ, धेरै धन्यवाद समय। हुन्छ।